ल यहाँ होइन हामी, यो पहिलाको छ योभन्दा छैन। ल यसमा जाउँ है त। ल सुरु गरौँ। हाङ्गुके मुनवा युसान कोरियाका सांस्कृतिक सम्पदा। युसान भनेको सम्पत्ति, सम्पदा। ल हाङ्गुगन कोरिया चाहिँ ओरेन लामो समय अर्थात् पुरानो, लामो समयको धेरै पहिलादेखिको पुरानो यक्सा वा इतिहास र यक्सा भनेको के? इतिहास वा र अथवा सँग फुङबुवान धनी प्रशस्त इनफ भरिपूर्ण प्रशस्त अथवा इतिहासको धनी अरे। इतिहासको धनी भनेको इतिहासमा प्रशस्त। मुनवा युसानुल खाजिन नारा इम्मिदा सांस्कृतिक सम्पदालाई लिएको देश हो। खाजिदा भनेको के? लिनु, लिएको। नियनुन सजीव वस्तु लिने कि निर्जीव? खाजिदा निर्जीव। प्राकृतिक सम्पदा सजीव हुन् कि निर्जीव? निर्जीव। ती प्राकृतिक सम्पदाहरूलाई लामो समयदेखि पर्याप्त रूपमा लिएको देश हो अरे। अर्थात् जमानादेखि नै कोरियामा प्राकृतिक सम्पदाहरू भएको देश हो, उहिल्यैबाट प्राकृतिक सम्पदाहरू रहेका छन् भन्ने अर्थ लाग्यो अरे। सुदुइन राजधानी भएको सौरेनुन सौलमा चाहिँ 경복궁과 창덕궁, खेङबोक दरबार र छाङदक दरबार, नारायणहिती दरबार र अर्को दरबार, दरबार दुङ आदि, दुङ भनेको आदि, विविध इत्यादिवाला आदि भनेको, आदि भनेको होइन नि। जोसन सिधे परम्परागत युगको जोसन परम्परागत अथवा जमानाको भनेको जमानाको, जमानाको, जमानाको भनेको उहिलेको, सिधे, सिधे भनेको के? युग, उति बेलाको युगको, जमानाको युगको 궁고리 महल, जमानाका युगका महल, विभिन्न सजिएका दरबारहरू, महलहरू, साल राम्रोसँग 보존되어 있습니다। संरक्षित भएको छ। 보존되다 संरक्षित हुनु, त्यसलाई जोगाइएर राखेको छ अरे। परम्परागत जुन दरबारहरू थिए, जस्तै नेपालका नारायणहिटी दरबार अनि विभिन्न निर्मल निवास अनि विभिन्न निवासहरूलाई केही नगरिकन तिनीहरूलाई सजाएर सरसफाइ गरेर झल्काउनलाई राखिएको छ अरे। तिनको संरक्षित गरेर राखिएको छ ती ठाउँहरूलाई अरे। केलाई त भन्दा ती ख्यङबोककुङ भन्ने दरबार अनि छाङदककुङ जस्ता महलहरू, ती दरबारहरूलाई के गरेर राखिएको छ त भन्दाखेरि संरक्षित गरेर राखिएको छ। तिनलाई भत्किन, तिनलाई ह्रास हुन, तिनलाई नाश गर्न खोजिएको छैन, तिनीहरूलाई के अझै संरक्षित बनाएर राखिएको छ अरे। खेङबोककुङ, यो खेङबोक भन्ने दरबार चाहिँ खाजाङ खुगो सबभन्दा ठुलो छ र आरुमदाउन सुन्दर खुङ्गोल्लो महलको रूपमा हाङ्गुगे छन्तोङ कोरियाको परम्परागत खन्सुक याङसिङल छाल फोयछुको त्यो घरको हुने ढाँचालाई राम्रोसँग देखाइदिन्छ। र यो खन्सुक भनेको भवन अनि याङसिक भनेको यो ढाँचा, भवनको ढाँचालाई छाल फोयछुको राम्रोसँग देखाइदिन्छ। र के भनेको त यहाँ त भन्दा यो खेङबोक कुङुन खाजाङ कुको खेङबोक दरबार चाहिँ सबभन्दा ठुलो छ र सुन्दर भई महलको रूपमा कोरियाको परम्परागत भवनको ढाँचालाई राम्रोसँग देखाइदिन्छ अरे। हामी अब पोखराको सन्दर्भमा गणेश टोलतिर गइयो, बागलुङ मस्कारभन्दा अलि लेफ्ट साइडमा गइयो भने त्यहाँ पुराना पुराना डिजाइनले बनाइएका घरहरू छन्। त्यहाँ पुराना, त्यहाँ हामीलाई त्यति महत्त्व छैन, त्यहाँ टुरिस्टहरू यसरी हेर्दै हिँडिरहेका हुन्छन् ती घरहरूलाई। त्यसले के गरिदिन्छ अरे त्यो भन्दा त्यहाँका घरहरूले हाम्रा पुराना घरहरू यस्ता थिए भन्ने झल्काइदिन्छ। त्यस्तै त्यो दरबारले पनि विभिन्न पुराना कुराहरूलाई झल्काउने काम गर्छ अरे, अथवा बिल्डिङका संरचनालाई झल्काउने काम गर्छ अरे। छाङदक भन्ने दरबार चाहिँ फियोन इराको, फियोन भनेर भनेको सिक्रेट पार्क भनेर, गोप्य पार्क भनेर, सिक्रेट, त्यहाँ विभिन्न चिजहरू छन्। त्यो पार्क त अलग प्रकारको, त्यसमा त्यो पार्क मात्रै होइन कि त्यो भित्र अरू विभिन्न कला संस्कृतिहरू छन् भनेर सिक्रेट पार्क भनेर खुल्लिनुन बोलाइने आरुमदाउन सुन्दर छङ्गनुरो पार्कको रूपमा युङहेङामिदा फेमस छ। यो छङ्दक गुङ चाहिँ, छङ्दक दरबार चाहिँ दरबार मात्रै होइन कि त्यसलाई अर्को नामले के बोलाइन्छ त भन्दा सिक्रेट पार्क हो भनेर बोलाइने सुन्दर छङ्गनुरो पार्कको रूपमा युङहेङामिदा फेमस छ। त्यो दरबारमा जाँदा त्यहाँ दरबार मात्रै छैन कि दरबारमा पार्कमा विभिन्न चिजहरू कला संस्कृतिहरू राखिएको छ। त्यो सिक्रेट पार्कको रूपमा पनि फेमस छ अरे त्यो कोरियाको। इरान यस्ता यक्साजगिन ऐतिहासिक खन्सकमनन भवनहरू चाहिँ निर्माणका चिजवस्तुहरू चाहिँ बनाइएका सामानहरू चाहिँ निर्माण गरेर बनाइएका सामानहरू चाहिँ 현대 वर्तमानमा 현대적인 आधुनिक वर्तमान खाले बिल्डिङ वा बिल्डिङ र बिल्डिङसँग औरज्य मिली जोडी सौरोई मोसुबल सौलको दृश्य थौक आरामदायक हामीदा भयङ्कर सुन्दर बनाउने गर्छ। के गरी गरे त भन्दा यहाँ के बुझियो त भन्दा एक त परम्परागत ऐतिहासिक चिजहरू ऐतिहासिक दरबारहरू छन्, ती दरबारहरूलाई पनि सिक्रेट दरबार भनेर भनिन्छ। त्यहाँ विभिन्न कला संस्कृतिहरू झल्काइन्छ। अर्को आधुनिक खाले भर्खरै बनाइएका बिल्डिङहरू, तिनी दुईटा मिल्दाखेरि त्यहाँको सौलको दृश्य भयङ्कर राम्रो देखिन्छ अरे। के के मिलेर त भन्दा पहिलाका ऐतिहासिक दरबारहरू र अहिले भर्खरै बनाइएका नयाँ हल्का हल्का भवनहरू बिल्डिङहरू मिलेर दुईटा मिलेको कारणले त्यहाँ के हुन्छ भयङ्कर राम्रो देखिन्छ, दृश्य राम्रो देखिन्छ अरे। ल कुन वर्ड मिनिङ बुझिएन यहाँ? हजुर, युम्याङ आधा प्रसिद्ध हुनु, फेमस। नेक्स्ट मोसुब दृश्य, त्यहाँ झर्लक्क हेर्दा सौलको दृश्य। फन्सुकमुल निर्मित भवन, निर्मित भनेको कि भवन, निर्मित भवन, बनाइएको भवन। अरू छङ्वन पार्क, बगैँचा भन्नु र पार्क भन्नु, बगैँचा पार्क, पार्क बगैँचा दुइटै भन्नु न। अर्को अरू केही कति सोध्ने सर, सबै नजानेका छन् भन्नु। यो फोजन द्वैता भने के अरे? संरक्षित हुनु। हजुर, हिन्दी जगिन, हिन्दी भने के हो? हिन्दी वर्तमान आधुनिक भयो, हिन्दी जगिन। ढाँचा भनेको बाबु सेप, सेप भनिन्छ नि, यो कस्तो सेप हो? त्रिभुज सेप हो। त्यस्तै ढाँचा, त्रिभुजको ढाँचा। अरू ल त्यसो भए तल जाऊ। ल ख्यङजुन, ख्यङजु चाहिँ सहरको नाम, पोखरा चाहिँ भनेको यजनाल प्राचीन कालको सिल्लाए जमानाको, प्राचीन कालको बेलाको जमानाको उहिलेको सुदोयतन राजधानी भएको यो खेङ्जु भन्ने चाहिँ जमानाको उहिलेको राजधानी भएको थोसिरो सहरको रूपमा थायाङान मुनवा युसानी विभिन्न प्रकारका सांस्कृतिक सम्पदाले फोजन्थोय स्मिदा संरक्षित भएको छ। खेङ्जु चाहिँ जमानाको प्राचीन कालको उहिलेको राजधानीको रूपमा सुदोयतन राजधानी हो भन्ने थोसिरो सहरको रूपमा थायाङान मुनवा युसानी विभिन्न प्रकारका सांस्कृतिक सम्पदाले पुजन्त स्मिदा संरक्षित रहेको छ। खेङ्जु के रहेछ त? पहिला के रहेछ? कोरियाको राजधानी रहेछ सौल हुनुभन्दा पहिला। फुलगुक्सावा बौद्ध धर्म र धर्मसँग सक्कुरामन बौद्ध गुम्बा चाहिँ सिल्लाए जमानाको पालाको, यो सिल्लाको पालाको त्यति बेलाका त्यहाँका जुन प्रमुख 24-22 राज्यका जुन प्रमुख थिए कोरियामा पहिला 22 राज्य 24 राज्य भन्ने थियो, त्यति बेला पालाका सिल्लाको फुल्ग्यो मुनवारल बौद्ध धर्मको संस्कारलाई बौद्धिस्ट संस्कारलाई साङजिङ आनन्द सङ्केत गर्ने बौद्ध संस्कारलाई औँल्याउने झल्काउने सङ्केत गरिदिने, यो त सिल्लाको बौद्धिक संस्कारको सहर हो भनेर त्यसलाई झल्काइदिने औँल्याइदिने थेफ्योजगिन प्रमुख मुनवा युसान सांस्कृतिक सम्पदा इम्मिदा हो। के भन्नु यहाँ भन्दाखेरि खेङ्जु सिल्लाको पालाको जमानाको राजधानीको रूपमा, राजधानी भएको सहरको रूपमा विभिन्न सांस्कृतिक सम्पदाले भरिपूर्ण भएको अथवा संरक्षित भएको छ। फुलगुक्सावा बौद्ध स्तूपा र सक्कुरामन बौद्ध गुम्बा चाहिँ सिल्लाए जमानाको त्यति बेलाका सिल्लाको पालाको फुल्ग्यो मुनवारल बौद्धिक संस्कारलाई अथवा बौद्धिस्ट संस्कारलाई साङजिन आनुन थेप्यो जगिन मुनुवा युसानी मिदा औँल्याइदिने सङ्केत गरिदिने प्रमुख सांस्कृतिक सम्पदा हो। फुलगुक्साएनुन बौद्ध स्तूपामा चाहिँ आरमदाउन सुन्दर छन्सरल सिनिन पौराणिक कथा लिएको परम्परागत कथा लिएको सक्का थापवा थाबो थाबी स्मिदा, सक्का भन्ने यो बौद्धिक टावर र थाबो भन्ने यो बौद्धिक अर्को टावर छन् अरे। परम्परागत कथा लिएको स्वयम्भू र पशुपतिनाथ छन् भने जस्तै काठमाडौँलाई धार्मिक स्थल छन्। कुन धार्मिक स्थल त भन्दा यो थाबो थाप भन्ने धार्मिक स्थल अनि यो सक्का थाप भन्ने धार्मिक स्थल छन् अरे त्यहाँ। अब सक्कुरामेनन बौद्ध गुम्बामा चाहिँ हाङ्गुगेस कोरियामा खाजाङ आरमदाप्तानुन सबभन्दा सुन्दर रहिरहने थोल्लो मान्दुन ढुङ्गाद्वारा बनाइएको फुलसाङ्गी सुमिदा बौद्धको मूर्ति छ। यी फुलसाङ यो मूर्ति फुलसाङ यो मूर्तिलाई थोङ्गाए मार्फत सिल्ला सारामदुई सिल्लाका जमानाका मान्छेहरूको तुयनान सुन्दर खिसुलगुवा खिसुल सिप र यसुलजक कलात्मक खामगाक भावना यत फल्सी सुविधा देख्न सकिन्छ, निहाल्न सकिन्छ अरे, निहालेर हेर्न सकिन्छ अरे। त्यहाँ के गरियो रहेछ त भन्दा यो बौद्ध गुम्बामा चाहिँ कोरियाको सबभन्दा सुन्दर थोलो ढुङ्गाद्वारा मान्दुन बनाइएको मूर्ति छ। यो मूर्ति छ अनि त्यो मूर्तिमा चाहिँ जमानाका मान्छेहरूले ढुङ्गालाई कुँदेर बनाइएको, कुन्द्दाखेरि तिनीहरूको सिप र कलालाई भावनात्मक रूपले निहालेर हेर्न सकिन्छ। कुरेछ। त्यसैले खेङजु हेर्नु, खेङजुमा चाहिँ मानुन ख्वाङवाङगेगी छाजा खामिदा धेरै पर्यटकहरूले खोजी जान्छन्। ख्वाङजु के रहेछ त? पहिलाको राजधानी रहेछ। विशेष गरी ख्वाङजु भन्ने बित्तिकै बौद्धिस्ट मान्छेहरू छन् त्यहाँ, बौद्धिक मान्छेहरू र बौद्धिस्टहरूले बनाएका मठ मन्दिरहरू, गुम्बाहरू, स्तूपाहरू त्यहाँ छन्। ख्याङजु भन्ने बित्तिकै बौद्ध धर्मलाई दर्शाउने काम गर्छ भनेर बुझ्नु पर्यो। जस्तै अब लुम्बिनी भन्ने बित्तिकै, भैरवा भन्ने बित्तिकै हामीले लुम्बिनीको त्यहाँको भवनलाई, सिद्धार्थ गौतम बुद्धको मन्दिरलाई, के अरे गुम्बालाई, अरू के के चिजहरूलाई झ्याप्पै सम्झिन्छौँ। काठमाडौँ भन्ने बित्तिकै झ्याप्पै अब त्यहाँ विभिन्न नेवारहरूको चिजहरू, अनि पशुपतिनाथ, अनि स्वयम्भू, अनि विभिन्न भद्रकाली, चन्द्रकाली के के छन् ती सम्झे जस्तै त्यहाँ पनि कोरियामा बौद्ध धर्मको सहर हो भनेर खेङ्जुलाई हामीले सम्झिनु पर्यो। के छ यहाँ सोध्नु भन्नु भन्नु? ओके, थोल्लो भनेको अरे ढुङ्गाद्वारा। ल नेक्स्ट, हाङ्गुगे मुनवा युसानुल माराल्ते कोरियाको सांस्कृतिक सम्पदाका कुरा गर्दाखेरि, कुरा गर्ने बेलामा बे नल्सु अब्नन छुट्याएर निकालेर राख्नै नसक्ने कोरियन सांस्कृतिक सम्पदाहरूको कुरा गर्ने बेलामा त्यसलाई झिकेर राख्नै नसक्ने, त्यसलाई जसरी पनि समावेश गर्नुपर्ने। पेनोत्ता भनेको के? झिकिराख्नु, अलग गरिराख्नु, अलग गरिराख्न नहुने। खोसुन ठाउँ चाहिँ आन्दोङ मिदा आन्दोङ हो। प्राकृतिक सम्पदाको कुरा गरियो भने आन्दोङलाई छुटाउन हुँदैन भनेको। आन्दोङ चाहिँ, आन्दोङ भनेको के? ठाउँको नाम, पोखरा चाहिँ भनेको। हावे माउलग्वा, हावे भन्ने गाउँसँग थोसान सौनदुङ, थोसान सौनदुङ, थोसान सौन आदि। थोसान सौन भनेको ठाउँको नाम। छोसन सिदेवे जमानाको युगको, परम्पराको युगको, उहिलेको युगको युग्यो मुनुवागा युग्यो संस्कारले यो विशेष गरी चाइनिजहरूले रिसर्च गरेर बनाएको एउटा संस्कार छ, त्यसलाई युग्यो संस्कार भनिने हो। युग्यो संस्कारले चाइनिजहरूको रिसर्चको संस्कार भनेर बुझे पनि हुन्छ। खुसुरानी जस्ताको तस्तै एज it is नामाइनुन बाँकी रहिराखेको, मतलब जमानामा जस्तो थियो यो छोसन सिधेमा जस्तो थियो त्यो चाइनिजहरूले त्यसलाई रिसर्च गर्दा के भने त भन्दा यो जमानामा जस्तो थियो अहिले पनि जस्ताको तस्तै रहिरहेको अरे, कुनै त्यसमा भत्किने, दाग धब्बा लाउने अथवा पहिला कस्तो थियो अहिले डिक्रिज भएर जाने कुनै पनि नभएको जस्ताको तस्तै रहेको थोसी मिदा सहर भयो। हावे माउरेनुन हावे भन्ने गाउँमा चाहिँ छन्थोङ खाओगी परम्परागत घर, खाओ घर खुदेरो फोयदो इसम्य, खुदेरो भनेको जस्ताको तस्तै, जस्तो थियो उस्तै, भोजन दोय इसम्य संरक्षित भएको छ र जस्तो पहिला थियो त्यस्तै संरक्षित गाउँ छ र सन् खुबेक खुसिब खुनेनेनुन 1999 वर्षमा चाहिँ यङ्गुगे युकेको बेलायतको एलिजाबस नाम गरेकी नाम येवाङ रानी, वाङ राजा, येवाङ यजा राजा, यजा राजा भनेको हो रानी, महारानी यीले फाङमुन आगिदो यसमिदा भिजिट गर्ने पनि गरिन्। त्यहाँ जुन हामीले कुरा गरिएको छ यो आन्दोङमा 1999 वर्षमा बेलायतकी एलिजाबस भन्ने महारानीले भिजिट गर्ने पनि गरेकी थिइन् अरे। खुरिगो र थोसान सौन, थोसान भन्ने, थोसान सौन भन्ने ठाउँ चाहिँ जोसन सिदेवे परम्परागत युगको खेयुक शैक्षिक 교육 기관으로 संस्थाको रूपमा, शैक्षिक संस्थाको रूपमा खनमुलग्वा भवन र छङवानी पार्क बगैँचाले हाङ्गुगे कोरियाको छन्तोकजगिन परम्परागत मिछक खामगाङुल मिछक सौन्दर्यता को खामगाकुल भावनालाई छाल 보여줍니다. राम्रोसँग देखाइदिन्छ। के भनियो त यहाँ भन्दाखेरि 한국의 문화유산을 말할 때는 빼놓을 수 없는 곳은 안동입니다. कोरियाको सांस्कृतिक सम्पदाको कुरा गर्दाखेरि झिकिराख्न नसकिने ठाउँ चाहिँ आन्दोङ हो। आन्दोङन आवे माउलग्वा आन्दोङ चाहिँ आवे गाउँ र थोसान सवन दोङ थोसान्स आदि छोसन सिदेवे परम्परागत जमानाका युगको युगीय मुनवाका चाइनिजहरूले रिसर्च गरेको संस्कारले खोसुरानी जस्ताको तस्तै नामाइन्दन बाँकी रहिरहेको थोसी मिदा सहर हो। हावे माउरेनुन हावे भन्ने गाउँमा चाहिँ छन्तोङ खाओगी परम्परागत घरले खुदेरो जस्ताको तस्तै पोजन्दो इसुम्य संरक्षित गरेको छ र 1999 वर्षमा चाहिँ यङ्गुगे बेलायतकी एलिजाबस नाम यवाङ महारानी फाङ्मुन आगिदो सुमिदा भिजिट गरेकी पनि थिइन्। खुरिगो र थोसान सवन चाहिँ छोसन सिधे परम्परागत युगको खेयोग खिग्वानु र तालिमको शिक्षाको संस्थाको रूपमा खनमुलवा छङ्वनी बिल्डिङ र पार्कले हाङ्गुगे छन्तोङजगिन कोरियाको परम्परागत मिजक खामगामुल छाल फोल्सु सुविधा सौन्दर्यतालाई भावनात्मक रूपले राम्रोसँग हेर्न सकिन्छ। यो खामगाक भनेको भावना। ओहो, जमानामा यस्ता चिजहरू बनेका रहेछन्, जमानामा यस्ता कलात्मक चिजहरू रहेछन्, यो यस्तो यस्तो रहेछ यो ठाउँमा भनेर त्यहाँ गएर त्यहाँको भावनात्मक रूपले हेरेर त्यसलाई सिक्न सकिन्छ। के छ नबुझेको? खुदेरो जस्ताको तस्तै उस्तै, त्यो पनि एउटै हो, एज it is. अरू यो मिजक भनेको अरे सौन्दर्य। बुझ्न गाह्रो थोरै छ, त्यहाँ विभिन्न ठाउँहरू भएको भएर हो। अब हामी तपाईँहरू जानुभएको छैन, देख्नु भएको छैन, त्यो कारणले पनि हो, होइन? त्यहाँ ठाउँ छन्, पशुपतिनाथ भनेको छ ठाउँ कुन ठाउँमा, कुन ठाउँमा त्यहाँ अर्को स्वयम्भू भनेको छ, कुन ठाउँमा सरङकोट भनेको छ, कुन ठाउँमा उता लुम्बिनीको कुरो गरेको छ। नाउन हुन् तिनीहरू। ल यता यस्तो यो जान्नु पर्यो। 다음 내용과 관계 있는 그림을 고르십시오. दिएको विवरणसँग सम्बन्ध भएको चित्रलाई छान्नुहोस्। सिमुल सागो सुमिदा लगेज प्याकिङ गरिरहेको छ। एक हो, यहाँ राख्दैछ है, यसैले झुक्याउनु बेरो नि फेरि लगेज खोलिरहेको छ भन्ने नि आउन सक्छ नि फेरि खुल्दा।
प्याकिङ गर्दै हो। फ्योरुल सागो सुविधा। अब त्यहाँ इल्जङ बनाउँदैछ, यहाँ के बुकिङ गर्दैछ। ल 다음 단어와 관계 있는 것은 무엇입니까? दिएको शब्दसँग सम्बन्ध भएको कुरा के हो? होटेल, होटेल भयो। 교통 सवारी साधन हो कि? सुक्सो बास बस्ने ठाउँ हो कि? हो हो। छोदे निम्तो हो कि? सिमी रुचि हो। थामजुङ मिचुल सिन बुबुने मान्दन मुन्जाङल खुरु सिप्सियो दिएको मध्ये अन्डरलाइन गरिएको भागलाई ठिक मिल्ने कुरा सेन्टेन्स छान्नुहोस्। फादागा मुछक समुद्र अति, मुछक भनेको के? धेरै। आरम धाबुल गयो सुन्दर हुनेछ। समुद्र धेरै सुन्दर हुने योजना छ। हुन्छ, आफ्नो योजना हुँदा अरूको योजना सुन्दा सोद्धाखेरि मात्रै प्रयोग गरिने हो। रियल गयो उल गयो। सुरेगिनन फोङथुए नयाँ हेयो, नआया हेयो, के हुनुपर्ने? अया हेयो। मिलेन। अन्यके फुलकोकीरल मान्दुल्लेको यो बेलुकामा फुलकोकी बनाउने भनेको हो, अथवा बनाउने विचार छ, बनाउने मनसाय छ। मिल्यो? रियल आएमा रेगो हेयो, रियल यो रेगो हेयो नै हुन्छ, हट्दैन भनेको। अनि छङ्सो आगी झने छाङमुनल येरुया दियो, सरसफाइ गर्नुभन्दा पहिला झ्याललाई येरुया दियो, ये ऊ हुन्छ, के हुन्छ? य रया दियो, ये य रया दियो, हैन? त्यहाँ के भयो? यल्दा त्यो रियल आएपछि अया, माछी मायामा अया हुने कि होइन? त्यहाँ उया बनायो, उया हुँदै हुन्न। के हुने के हो? अया, आया, यया, हेया, ओया। एन्सर 3। खिङखाने थुरोखाल खाजाङ आलमाजन गसुल खुरु सिप्स्यो, खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। याङ्बो यसमिदा सिट अफर गरे, के भनेको अरे? अफर गरे, हजुर आउनुहोस् बस्नुहोस्, म बस्दिनँ भने भनेको होइन। मैले के भन्छु अझ, कोरियामा एम्बुलेन्सको माथि छतमा यसरी याङ्बो लेखिएको हुन्छ, अनि यो याङ्बो घुम्छ यसरी एम्बुलेन्स, याङ्बो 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 भनेर घुम्छ, छाड्देऊ छाड्देऊ छाड्देऊ, अफर गर, बाटो देऊ बाटो देऊ बाटो देऊ भनेको। म एम्बुलेन्स हो, छाड्देऊ छाड्देऊ छाड्देऊ, बाटो देऊ बाटो देऊ भनेको अर्थ याङ्बो आधा भनेको। अनि यो छङ्नी आधा भनेको व्यवस्थापन गर्नु, वेल एरेन्ज गर्नु। अनि यो छबाङ सुविधा भनेको औषधिको रिपोर्ट तयार गर्नु। छबाङजन भनिन्छ अर्को, छबाङजन के हो? छबाङजन भनेको पर्ची, डाक्टरले दिएको पर्ची, के पर्ची? दबाई किन्ने पर्ची हो कि होइन? हो, त्यसलाई बनाउनुलाई के भनियो? डाक्टरले बसेर बसेर लेखिदिनु ला त्यहाँ सिटामोल 2 पत्ती, बिहान एउटा बेलुका एउटा, फल्ना फल्ना भनेर बनाउनु ला हो, त्यो बनाउनुलाई छबाङ आधा भनेको। यो छबाङजन भनेको यो बनाएको स्लिप छबाङजनलाई बनाउनुलाई के भनियो? छबाङ आधा छबाङ यसमिदा औषधिको रिपोर्ट बनाए। अनि एयाक यसमिदा बुकिङ गरे। युगाते बिदाका बेलामा छिङ्गु आगो साथीसँग बुसानमा 여행을 갈 겁니다. भ्रमण जानेछु। रियल 겁니다, ul 겁니다, नेछु नेछ नेछु। यो रियल गएको फर्मल ल्याङ्ग्वेज हो। बिदाको बेलामा साथीसँग बुसानमा भ्रमण जानेछु। सागो सस्तो र सोन राम्रो होटेरी इसस होटेल भएर ओनुल आज एयाक सुविधा बुकिङ गरे। इसस भने के भएर इत्ता हुनु आस अस यस एर। 다음 고르리고 내용과 같은 것은 고르십시오. दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस्। एक, खेङबोकगुङका खेङबोक दरबार र छाङदकगुङुन छाङदक दरबार चाहिँ फुल्ग्यो मुनवारुल बौद्धिस्ट संस्कारलाई सान्जिङहानुन औल्याउने, देखाउने, सङ्केत गर्ने, दर्शाउने, झल्काउने मुनुवा युसानी मिदा सांस्कृतिक सम्पदा हो। हो, यसले त कहाँ झल्काउँछ? यसले त सौल। यो दरबार भन्ने बित्तिकै यो बौद्धिस्टहरूको संस्कार दर्शाउने सांस्कृतिक सम्पदा हो भन्न मिलेन। हावे माहुरे हावे भन्ने गाउँमा खामेन जानुभयो भने सिल्ला सिदेवे सिल्लाको युगको छन्थोङ खाओगुल परम्परागत घरलाई खोल्सु सुविधा देख्न सक्नुहुन्छ। हो, कहाँ गइयो नि यो? सिल्ला सिधे होइन कि जोसन सिधे, जोसनको युगको। अनि खेङजुनुन छोसन सिधेवा खेङजु चाहिँ जोसनको युगको र युक्यो मुनवागा यो चाइनिजहरूको संस्कारले छाल खोजन्दोय इन्धन तोसी मिदा राम्रोसँग संरक्षित भएको सहर हो। होइन, खेङजु त के हो? सिल्लाको जमानाको राजधानी हो, सिल्लाहरूको पालाको राजधानी हो। सौरुन छोसन सिदेवे सौल चाहिँ यो जोसनको युगको र के अरे जोसनको युगको खोङ्गुलवा यो मल र हेन्देजक बिल्डिङी अहिले आधुनिक बिल्डिङहरूले छाल और्य जिन थोसिमिदा राम्रोसँग जोडिएको मिलेको सहर हो। यहाँ सहरमा चाहिँ परम्परागत चिजहरू पनि देख्न सकिन्छ र अहिलेका नयाँ बिल्डिङहरू पनि देख्न सकिन्छ। तिनीहरू दुईटा मिलेको सहरलाई के भनिन्छ? सौल भनिन्छ। अउरदा जोडिनु, मिल्नु। सौरेनन सहरमा चाहिँ खेङबोककुङवा छाङदककुङदोङ कोरियामा चाहिँ खेङबोक दरबार र छाङदक दरबार आदि छोसन सिदेवे यो जोसनको जमानाको जोसनको युगको खुङ्गोरी छाल फोजन्दोय स्मिदा मल राम्रोसँग संरक्षित छन्। सौलमा चाहिँ काठमाडौँमा चाहिँ नारायणहिटी दरबार, स्वयम्भू दरबार आदि पृथ्वीनारायण शाहको युगको महलहरू राम्रा संरक्षित छन्। इरान यक्साजगिन यस्ता ऐतिहासिक खन्चोक मनन बनाइएका भवनहरू चाहिँ हेन्देजगिन बिल्डिङ वा वर्तमानका अहिले अत्याधुनिक बिल्डिङसँग अरू अझ जोडिँदै गएर सौर्य मोसुबुल सौलको दृश्यलाई थौक भयङ्कर अत्याधिक आरामदायक आमिदा सुन्दर बनाइदिन्छ। आन्दोङ चाहिँ छोसन सिधे यो जोसन भन्ने पृथ्वीनारायण शाहको युगको युगीय मुनवाका चाइनिज संस्कारले खुसुरान यी जस्ताको तस्तै नामाइन्दन बाँकी रहेको थोसी मिदा सहर हो। त्यति बेला जस्तो संस्कारले बनेको थियो त्यो सहर त्यस्तै संस्कारले अहिले पनि छ। हावे माउरेनन हावे गाउँमा चाहिँ छन्तो खाओगी परम्परागत घरले खुदेरो जस्ताको तस्तै फोजन्दो इस्मिदा संरक्षित भइरहेको छ। खेङजुनुन खेङजु सहर चाहिँ यन्नाल जमानाको सिल्लाको पालाको महेन्द्र राजाको पालाको सुदोयतन राजधानी थियो भनिने थोसिरो सहरको रूपमा थायाङान मुनवा युसानी विभिन्न प्रकारका सांस्कृतिक सम्पदाले पुजन्दो इस्मिदा संरक्षित भएको छ। फुलगोक्सावा सङ्गुरामन बौद्ध स्तूपा र बौद्ध गुम्बा चाहिँ सिल्लावे महेन्द्र राजाको फुल्ग्यो मुनवारुल बौद्धिस्ट संस्कारलाई सान्जिङ आनन्द औल्याउने सङ्केत गरिदिने थेप्योजगिन प्रमुख मुनवा युसानी मिदा सांस्कृतिक सम्पदा हो। ल यति गरेर मात्र भोलि कति हो? अब एक पाठ 2 दिनमा पढ्ने बुझ्नुभयो। हत्या र धमाधम लगाएर पनि धेरै विद्यार्थीलाई आउट गराएर पनि भएन, सजिलो ठिक ठिक तरिकाले लैजानु पर्यो। नयाँ हुनुहुन्छ कति।